म रमेश वैद्य, आसन्न मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट भक्तपुर क्षेत्र नम्बर 2 ख को प्रदेश सभा उम्मेदवार। सर्वप्रथम सम्पूर्णमा नेपाल सम्बत 1143 को हार्दिक मङ्गलमय शुभकामना तथा आउँदै गरेको शुभ दीपावली र छठको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आसन्न मङ्सिर 4 गते हुन गएको निर्वाचनमा मैले पनि प्रदेश सभाका लागि उम्मेदवारी दिएको छु र मेरो उम्मेदवारी देशको सार्वभौम सत्ता रक्षाको लागि हो। र हामीले विगतमा धेरै पटक अथवा धेरै चोटि चाहिँ देशघाती सन्धि सम्झौताहरू भइरहेको अवस्थामा हामीले त्यसको विरोध गऱ्यौँ र नेपाल मजदुर किसान पार्टीले मात्रै विरोध गरेको अवस्था थियो र त्यसको लागि हामी हरदम तयार भएर अगाडि बढ्नेछौँ। र सँगसँगै शिक्षा निःशुल्क तथा अनिवार्य, माध्यमिक शिक्षा निःशुल्क तथा अनिवार्य हुनुपर्छ भनेर हामीले उम्मेदवारी दिएका छौँ। र त्यस्तै स्वास्थ्य सेवा निःशुल्क तथा सुलभ तरिकाले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले पनि हामीले उम्मेदवारी दिएका छौँ। नेपाल कृषि प्रधान देश हो। नेपाल कृषि प्रधान देश भएको हुनाले कृषिमा आत्मनिर्भर बनाउने हिसाबमा र स्वदेशमै रासायनिक मल कारखाना खोल्नको लागि पनि हामीले उम्मेदवारी दिएका छौँ। हुन त म आफै पनि प्राविधिक, कृषि प्राविधिक हुँ र कृषि प्राविधिक भएको नाताले मेरो एउटा कर्तव्य पनि बन्छ यो कृषि प्रधान देश नेपाललाई कृषिमा आत्मनिर्भर बनाउने र कृषिका विभिन्न उत्पादनलाई चाहिँ नेपालमा खपत गराइसकेपछि विदेशमा निर्यात गर्ने सम्म अवस्था बनाउने चाहिँ मेरो र यसको लागि हामीले उम्मेदवारी दिएका हौँ। र सँगसँगै अहिले धेरै युवाहरू विदेशिन बाध्य भएको छ। युवाहरूलाई रोजगारीको सिर्जना भइरहेको छैन र नेपाल सरकारले अथवा विभिन्न अरू राजनीतिक दलहरूले रोजगारीको सिर्जना गर्छु भने तापनि अहिले लगभग लगभग 40 लाख 50 लाखभन्दा बढी चाहिँ युवाहरू खाडी मुलुकमा जान बाध्य भइरहेको छ र त्यो अवस्थालाई चाहिँ हामीले उल्टाउन सक्ने गरेर अथवा त्यो खालको नीति नियम नीति बनाउनलाई चाहिँ हामीले उम्मेदवारी दिएका हौँ, ताकि युवाहरूलाई चाहिँ स्वदेशमै रोजगारी दिन सकौँ भन्ने हिसाबमा हामीले उम्मेदवारी दिएका हौँ। र प्रदेश स्तरमै, प्रदेश तथा अब हरेक प्रदेशमा चाहिँ कमसेकम एउटा विश्वविद्यालय र एउटा अस्पताल खोल्नको लागि अथवा खोल्ने नीति बनाउनलाई चाहिँ हामीले आफ्नो उम्मेदवारी दिएका हौँ। र सँगसँगै महिला श्रम शक्ति वृद्धि गर्नको लागि हरेक वडामा अथवा हरेक टोल टोलमा सिसिआर केन्द्रहरू स्थापना गर्नको लागि चाहिँ नीति बनाउनको लागि हामीले उम्मेदवारी दिएका हौँ। र हाम्रो उम्मेदवारी किसान, मजदुर र गरी खाने वर्गको हितमा नीति नियमहरू बनाउनको लागि चाहिँ हामीले उम्मेदवारी दिएका हौँ। र सँगसँगै नेपाल मजदुर किसान पार्टी आफ्नो स्थापनाकालदेखि नै भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको विरोध गर्दै आएको छ र सदनमा हामीले यसको चर्को विरोध गर्नको लागि, भारतीय एकाधिकार पुँजीको र अमेरिकी साम्राज्यवादको विरोध गर्नको लागि पनि हामीले आफ्नो उम्मेदवारी दिएका हौँ। र अहिले हामीले देखिरहेका छौँ, हिजो एमसिसी पास भयो, आज नागरिकता विधेयक पास हुँदै थियो, तर नेपाल मजदुर किसान पार्टीको दबाबमा सम्माननीय राष्ट्रपति, महामहिम राष्ट्रपतिज्यूले नागरिकता विधेयक रोक्नु भएको छ। र यस्तै विभिन्न देशघाती सन्धि सम्झौताहरू अथवा 1950 भन्दा अगाडिका देशघाती सन्धि सम्झौताहरू खारेज गराउन लागि पनि हामीले आफ्नो उम्मेदवारी दिएका हौँ। पछि हुन सक्ने देशघाती सन्धि सम्झौताहरू हुन नदिनको लागि पनि हामीले आफ्नो उम्मेदवारी दिएका हौँ। पुनः एकचोटि सम्पूर्ण सचेत मतदाताहरूमा नयाँ वर्ष नेपाल सम्बत 1143 शुभ दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना र आसन्न निर्वाचन मङ्सिर 4 गते आफ्नो स्वविवेक प्रयोग गरेर जित्नेलाई भन्दा पनि जिताउनै पर्नेलाई आफ्नो विश्वासको मत दिनुहुनेछ भन्ने आशा व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्ते।